सुन कति थियो भन्ने कुरा मेरो युट्युबभरि छताछुल्ल छ भने मैले त्यो कुरालाई प्रमाणित गरिरहनु पर्ने जरुरत छैन, मैले यो हो भन्नुपर्ने पनि जरुरत छैन होइन।
एलिना चौहान डिभोर्सपछि मिडियामा आएकी छन्। दर्शकहरू, उहाँले 50 तोला 40 तोला सुन लग्यो भनेपछि जुन विष्णु सापकोटा र एलिना चौहानको डिभोर्स पछाडि व्यापक चर्चा परिचर्चा हल्ला भइरहेको थियो। त्यही भएर दर्शकहरू, आज मिडियामा आएर सुन कति थियो र के थियो र कारणहरू छुट्नको के हो त्यो मैले भनिरहनु पर्ने जरुरत पनि छैन। युट्युबभरि मिडियाभरि छताछुल्ल भइसकेको कुरा हो र एक दिन एक दिन दिन आउँछ भन्नु पर्ला। भगवान्लाई पनि थाहा छ त्यो कुरा, मैले ओशोलाई पनि गरेको स्वीकार गरेको भनेर भन्नुभएको छ। बाँकी सुन्नुहोस् अझै जस्तो छ
त्यही भएर मैले यो कुराहरू चाहिँ ठिकै छ, एक न एक दिन समय आउँछ, समय आएपछि सबै कुरा ठिक हुन्छ, कोही नभए भगवान् हुन्छन्, भगवान्ले हेर्छन्। यो कुरा भनेर पनि नबुझ्ने मान्छेले नि मैले जति यहाँ आएर आँसुको खोलै बगाएँ भने पनि मलाई गलतै भन्छन् क्या। त्यही।
सुन्नुभयो। र अर्को कुरा भनेको उहाँलाई आफूलाई दिएको जति धोका अरूलाई पनि नदिनु होला। जुन व्यवहार आफूलाई गर्नुभयो एलिना चौहानलाई, त्यो व्यवहार अरू कसैलाई पनि नगर्नु होला भनेर उहाँले आग्रह र सुझाव पनि दिएकी छन्। दर्शकहरू, सुन कति थियो के थियो त्यो मिडियाभरि छत्ताछुल्ल भइसक्दा पनि अझ मैले बोलिरहनु पर्ने भने आवश्यक नदेखिएको र उहाँ कसै न कसैको उक्सावटमा लागेर अथवा कसैको स्ट्याटसमा मलाई यस्तो यस्तो लालसाना लगाइयो, यस्तो गरियो, त्यो दिन आउला, त्यो दिन म पक्कै पनि भन्नेछु भन्ने कुरो गर्नुभएको छ भने अर्को कुरो, उहाँ म भगवान्प्रति पनि विश्वास मान्छु, भगवान् साक्षी छन्। मैले तपोवन भएर ओशोसँग पनि भेट गरेर ओशोको आदेश पालना गरेको, ओशोमा गएको, ओशोको ज्ञान पनि लिएको भन्ने कुरो पनि सार्वजनिक गरिसकेकी छन्। धेरै समय पछाडि जुन एलिना चौहान डिभोर्सबारे र आफ्नो म्यारिज लाइफबारे विवादमा आउँदा आउँदै शान्त भएपछि र धेरै पछि मिडियामा आएकी छन्। सुन्नुहोस् जस्ताको तस्तै। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू नमस्कार, म आरजे आन्दोली। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, आज हामी जुन चर्चित गायिका एलिना चौहान र विष्णु सापकोटाको वैवाहिक जीवन डिभोर्स पछाडि, वैवाहिक जीवनको सम्बन्ध सकिसके पछाडि जुन एलिना चौहान फेरि मिडियामा आउनुभएको छ र उहाँले स्पष्टीकरण दिनुभएको छ। धेरै व्यक्तिहरूले र धेरै मिडियाकर्मीदेखि लिएर जुन विष्णु सापकोटाले जुन एलिना चौहानले केही पनि नलगेको भन्ने कुरो उठिसकेपछि विष्णु सापकोटाले 40 देखि 50 तोला सुन लगेको, त्यहाँभन्दा अरू के नै लिनु छ र भनेर पनि स्ट्याटस लेखिसकेपछि डिभोर्स पछाडि फेरि आक्रोशित हुँदै मिडियामा आउनुभएको छ। मिडियामा आउनुभयो आएर उहाँले के भन्नुभएको छ भने जुन मैले सुन कति लगेको के लगेको युट्युबभरि मिडियामा छताछुल्ल तपाईँले देखि नै सक्नुभएको छ, मैले जवाब दिनुपर्ने जरुरत पनि छैन र एक न एक दिन आउँछ, भगवान्ले पनि देखेका छन्। र म ओशोमा पनि गएँ, मैले ओशोलाई माने, ओशोको ज्ञान प्राप्त मान्छे हुँ, त्यो दिन आयो भने म पक्कै पनि भन्ने छु भनेर मिडिया सामु उहाँले स्पष्टीकरण दिइसकेका छन्। जुन विष्णु सापकोटाले आफूले बिहा गरेदेखि गरेको हरकतहरू हरेक के के गर्नुभएको थियो जुन विष्णु सापकोटालाई थाहा होला, त्यो कुरा त्यो व्यवहार अरू कसैलाई पनि नगर्नु होला भनेर आग्रहको साथसाथै सुझाव पनि दिएका छन्। आदरणीय दर्शकहरू, यो भनाइप्रति र जुन विष्णु सापकोटाको स्ट्याटसप्रति तपाईँको धारणा कस्तो छ त्यस्तै कमेन्ट बक्समा लेख्दै जानुहोला। र विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा दबाएर अलसम्म नोटिफिकेसन पुर्याउनु होला र तपाईँ हामी जोडिएर सँगसँगै अगाडि बढ्नेछौँ। दर्शकहरू, सब्सक्राइबको साथसाथै तपाईँको मनमा लागेका धारणाहरू कमेन्ट बक्समा राख्दै यो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला। आउनुहोस् अगाडि बढौँ। हो दर्शकहरू, एक वर्ष नबित्दै जुन एलिना चौहान र विष्णु सापकोटाको मनमुटाव र विवाद आइसकेपछि जुन एलिना चौहानले धेरै समयसम्म बाहिर ल्याउनु भएको थिएन, उहाँ तपोवन जाने, ओशोमा जाने, कहाँ जाने, धार्मिक गुरुकोमा जाने, के के गर्दै हुनुहुन्थ्यो। त्यति बेलादेखि शङ्का उपशङ्का लागिसकेपछि जुन बद्री पङ्गिनी, ज्योति मगर र एलिना चौहान काठमाडौँदेखि पोखराको कार्यक्रममा जाने बेला जुन त्यहाँ घाइँगुइँ हल्ला बाहिर आएपछि ज्योति मगरले स्ट्याटस लेखेर बाहिर आइसकेको हो। त्यो आइसकेपछि दर्शकहरू धेरै मिडियामा छ्यापछ्याप्ती छायो जुन एलिना चौहानको डिभोर्सबारे र प्रेम कहानीबारे धेरै मनमुटाव भइरहेको छ भन्ने हल्ला आउँदा आउँदै केही समय पछाडि नभन्दै कानुनी रूपमै डिभोर्स पनि भयो। डिभोर्स भइसकेपछि दर्शकहरू तर एलिना चौहानले मैले केही पनि नलिएको, उहाँको सम्पत्ति म सक्षम छु भनेर भनेपछि जुन विष्णु सापकोटातिरबाट 40-50 तोला सुन लगिसक्नुभयो, त्यहाँभन्दा अरू के नै लानु छ र, त्यहाँभन्दा सम्पत्ति के नै छ र मसँग भनेर उहाँले एउटा लामो स्ट्याटस जुन एलिना चौहानलाई मिडियासम्म पठाउनु भयो फेसबुक मार्फत। 40-50 तोला सुन लगेपछि त्यहाँभन्दा बढी उपरान्त के लानु छ र, त्यति लगिसक्नुभयो लग्न जति भनेर पठाइसकेपछि एलिना चौहानले पनि यति लिएको हो कि भनेर केही व्यक्तिहरूले हो त्यति लगिसकेपछि के नै लग्नु छ र, अझ लिएन भन्ने भनेर गलत पनि भन्नुभएको थियो। त्यसकारण दर्शकहरू धेरै समय पछाडि र डिभोर्स भइसके पछाडि आज मिडियामा आएर मैले कति लगे के लगे जुन छ्यापछ्याप्ती छ कुनै न कुनै दिन आउनेछ भन्ने दिन त्यो दिन म भन्छु, जुन भगवान्ले पनि देख्नेछन्, तर मलाई गरेको जुन व्यवहार छ त्यो अरूलाई नगर्नु होला भन्दै उहाँले सुझाव दिएकी छन्। यो भनाइ पनि कस्तो छ दर्शकहरू र तपाईँको धारणा कस्तो रह्यो त्यस्तै लेख्नुहोला। र विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोडिदिइरहनु होला र आगामी भिडियोमा भेट्ने बाचा गर्दै च्यानललाई पक्कै पनि दर्शकहरू सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र सेयर पनि गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ भन्ने साथ
सुन कति थियो भन्ने कुरा मेरो युट्युबभरि छताछुल्ल छ भने मैले त्यो कुरालाई प्रमाणित गरिरहनु पर्ने जरुरत छैन, मैले यो हो भन्नुपर्ने पनि जरुरत छैन होइन।
एलिना चौहान डिभोर्सपछि मिडियामा आएकी छन्। दर्शकहरू उहाँले 50 तोला 40 तोला सुन लग्यो भनेपछि जुन विष्णु सापकोटा र एलिना चौहानको डिभोर्स पछाडि व्यापक चर्चा परिचर्चा हल्ला भइरहेको थियो। त्यही भएर दर्शकहरू आज मिडियामा आएर सुन कति थियो र के थियो र कारणहरू छुट्नको के हो त्यो मैले भनिरहनु पर्ने जरुरत पनि छैन। युट्युबभरि मिडियाभरि छताछुल्ल भइसकेको कुरा हो र एक दिन एक दिन दिन आउँछ भन्नु पर्ला, भगवान्लाई पनि थाहा छ त्यो कुरा, मैले ओशोलाई पनि गरेको स्वीकार गरेको भनेर भन्नुभएको छ। बाँकी सुन्नुहोस् अझै जस्तो छ
त्यही भएर मैले यो कुराहरू चाहिँ ठिकै छ, एक न एक दिन समय आउँछ, समय आएपछि सबै कुरा ठिक हुन्छ, कोही नभए भगवान् हुन्छन्, भगवान्ले हेर्छन्। यो कुरा भनेर पनि नबुझ्ने मान्छेले नि मैले जति यहाँ आएर आँसुको खोलै बगाएँ भने पनि मलाई गलतै भन्छन् क्या। त्यही
सुन्नुभयो। र अर्को कुरा भनेको उहाँलाई आफूलाई दिएको जति धोका अरूलाई पनि नदिनु होला। जुन व्यवहार आफूलाई गर्नुभयो एलिना चौहानलाई त्यो व्यवहार अरू कसैलाई पनि नगर्नु होला भनेर उहाँले आग्रह र सुझाव पनि दिएकी छन्। दर्शकहरू सुन कति थियो के थियो त्यो मिडियाभरि छताछुल्ल भइसक्दा पनि अझ मैले बोलिरहनु पर्ने भने आवश्यक नदेखिएको र उहाँ कसै न कसैको उक्साहटमा लागेर अथवा कसैको स्ट्याटसमा मलाई यस्तो यस्तो लालछाना लगाइयो, यस्तो गरियो, त्यो दिन आउला, त्यो दिन म पक्कै पनि भन्नेछु भन्ने कुरो गर्नुभएको छ भने अर्को कुरो उहाँ म भगवान्प्रति पनि विश्वास मान्छु, भगवान् साक्षी छन्। मैले तपोवन भएर ओशोसँग पनि भेट गरेर ओशोको आदेश पालना गरेको, ओशोमा गएको, ओशोको ज्ञान पनि लिएको भन्ने कुरो पनि सार्वजनिक गरिसकेकी छन्। धेरै समय पछाडि जुन एलिना चौहान डिभोर्सबारे र आफ्नो म्यारिज लाइफबारे विवादमा आउँदा आउँदै शान्त भएपछि र धेरै पछि मिडियामा आएकी छन्। सुन्नुहोस् जस्ताको तस्तै। दर्शकहरू नमस्कार, म आरजे आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, आज हामी जुन चर्चित गायिका एलिना चौहान र विष्णु सापकोटाको वैवाहिक जीवन डिभोर्स पछाडि वैवाहिक जीवनको सम्बन्ध सकिसके पछाडि जुन एलिना चौहान फेरि मिडियामा आउनुभएको छ र उहाँले स्पष्टीकरण दिनुभएको छ। धेरै व्यक्तिहरूले र धेरै मिडियाकर्मीदेखि लिएर जुन विश्व सापकोटाले जुन एलिना चौहानले केही पनि नलगेको भन्ने कुरो उठिसकेपछि विश्व सापकोटाले 40 देखि 50 तोला सुन लगेको, त्यहाँभन्दा अरू के नै लिनु छ र भनेर पनि स्ट्याटस लेखिसकेपछि डिभोर्स पछाडि फेरि आक्रोशित हुँदै मिडियामा आउनुभएको छ। मिडियामा आउनुभयो आएर उहाँले के भन्नुभएको छ भने, जुन मैले सुन कति लगेको के लगेको युट्युबभरि मिडियामा छताछुल्ल तपाईँले देखि नै सक्नुभएको छ, मैले जवाफ दिनुपर्ने जरुरत पनि छैन र एक न एक दिन आउँछ, भगवान्ले पनि देखेका छन्। र म ओशोमा पनि गएँ, मैले ओशोलाई माने, ओशो ज्ञान प्राप्त मान्छे हुँ, त्यो दिन आयो भने म पक्कै पनि भन्ने छु भनेर मिडिया सामु उहाँले स्पष्टीकरण दिइसकेकी छन्। जुन विश्व सापकोटाले आफूले बिहा गरेदेखि गरेको हरकतहरू हरेक के के गर्नुभएको थियो जुन विश्व सापकोटालाई थाहा होला, त्यो कुरा त्यो व्यवहार अरू कसैलाई पनि नगर्नु होला भनेर आग्रहको साथसाथै सुझाव पनि दिएका छन्। आदरणीय दर्शकहरू, यो भनाइप्रति र जुन विश्व सापकोटाको स्ट्याटसप्रति तपाईँको धारणा कस्तो छ त्यस्तै कमेन्ट बक्समा लेख्दै जानुहोला। र विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा दबाएर अलसम्म नोटिफिकेसन साथै thanks for watching this video, will meet next video. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।